गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर। प्रश्न नम्बर 1, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो धनगढी उपमहानगरपालिका, विक्रम सम्वत 2081 जेठ। प्रश्न नम्बर 2, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो? यसको सही उत्तर हो मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। प्रश्न नम्बर 3, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 चैत 23 र 24 काठमाडौँ। प्रश्न नम्बर 4, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मार्च 23। प्रश्न नम्बर 5, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन्? यसको सही उत्तर हो डाक्टर भोला रिजाल। प्रश्न नम्बर 6, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 जेठ 9 देखि 10, सन् 2024 मे 22 देखि 23। प्रश्न नम्बर 7, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली, प्राडा रामप्रसाद ज्ञवाली। प्रश्न नम्बर 8, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुन 5। प्रश्न नम्बर 9, प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन्? यसको सही उत्तर हो सुमन पाण्डे। प्रश्न नम्बर 10, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आबो 2080-81 को प्रादेशिक कुल ग्रास्त उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भएको प्रदेश कुन हो? यसको सही उत्तर हो मध्य प्रदेश। यसैगरी प्रश्न नम्बर 11 मा छ, नेपालमा हाल 5 तारे होटलको संख्या कति रहेको छ? यसको सही उत्तर हो 22, 2081 जेठसम्म। प्रश्न नम्बर 12, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भयो? यसको सही उत्तर हो सन् 2024 जुन 7। प्रश्न नम्बर 13, नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? यसको सही उत्तर हो KP1 र KP2। नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर हो 6। प्रश्न नम्बर 15, बुद्ध जन्मस्थल लुम्बिनीको नगरपञ्चीका रूपमा घोषणा गरिएको पञ्ची कुन हो? यसको सही उत्तर हो सारस। प्रश्न नम्बर 16, सन् 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो? यसको सही उत्तर हो एटलान्टा क्लब। प्रश्न नम्बर 17, प्रथम महिला बालोन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? यसको सही उत्तर हो एडा हेगबर्ग, नर्वे। प्रश्न number 18, global positioning system GPS को सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हो अमेरिका। प्रश्न नम्बर 19, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसको सही उत्तर हो ब्राउजर। प्रश्न नम्बर 20, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमन्सा बटघर प्रथालाई कानुनी मान्यता दिएको छ? यसको सही उत्तर हो कैलाली गाउँपालिका, कैलाली। प्रश्न नम्बर 21, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यसको सही उत्तर हो अफ्रिका। प्रश्न नम्बर 22, नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर हो मनास्लु। प्रश्न नम्बर 23, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2078 असार 14। प्रश्न नम्बर 24, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? यसको सही उत्तर हो देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै शब्दहरूको यात्रा, धर्म, संस्कृति सहित साहित्य र प्रविधि सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला। धन्यवाद।